함께 예언대로
आज हामीहरू अगमवाणी अनुसार चल्ने मानिस र अगमवाणीलाई केवल हेर्ने मानिस भन्ने शीर्षक लिएर वचन अध्ययन गर्नेछौँ।
예언을 바라만 보는 사람과 함께 하도록 하겠습니다.
शीर्षकमा भनिए जस्तै सियोनमा दुई किसिमका मानिसहरू छन्।
주제의 말씀이 우리에게 또 것처럼 예언의 때가 예언만 바라보는 사람이 있고 또 예언을 항상 실천하고
अगमवाणीको समय भए पनि अगमवाणीलाई केवल हेर्नेहरू र सधैँ अगमवाणी अनुसार कार्य गर्दै चल्नेहरू,
시온의 또 보는 두 부류는 완전히 다른 부류가 됩니다.
यी दुई समूह एक अर्कामा बिल्कुलै भिन्न हुन्छन्।
예언을 그냥 바라만 보느냐, 예언대로 움직이느냐,
अगमवाणीलाई हेरेर मात्र बस्ने कि अगमवाणी अनुसार चल्ने?
둘 중에 한 가지를 선택해야 된다고 여겨집니다.
यस युगमा हामीले यी दुई मध्ये एउटा कुरालाई रोज्नुपर्छ।
항상 하나님께서는 어느 시대든지 예언대로 움직이는 사람을 하나님께서 복음의 하셨습니다.
चाहे जुनसुकै युग होस्, परमेश्वरले सधैँ अगमवाणी अनुसार चल्ने मानिसहरूद्वारा नै परमेश्वरको सुसमाचारको कार्य पूरा गर्दै आउनुभएको छ।
그렇다면 이 마지막 예언대로의 움직임과 예언대로의 삶을 살아가는 이와 같은 것으로
यस अन्तिम युगमा पनि अगमवाणी अनुसार चल्ने र अगमवाणी अनुसार जिउने मानिसहरूद्वारा नै विश्वभरि सियोन खडा गर्ने कार्य पूरा हुनेछ भनी म विश्वास गर्दछु।
전 세계 은혜 가운데서 이루어진다라고 믿어집니다.
त्यसो भए हामीहरू कुन समूहमा पर्नुपर्छ होला?
그렇다면 여러분들은 어떤 부류가 되는 게 좋겠습니까?
अगमवाणीलाई केवल हेर्ने मानिस हुनुपर्छ होला कि
예언만 바라보는 사람이 되어야 되겠습니까?
अगमवाणी अनुसार चल्ने र कार्य गर्ने मानिस हुनुपर्छ होला?
움직이고
कार्य गर्ने मानिस हुनुपर्छ नि।
하는 사람이 되어야 되겠죠.
यसकारण बाइबलमा पनि यस युगमा हामीलाई चाहिने कुरा भनेको विश्वासको तेल हो भनिएको छ।
성경에도 이 시대에 필요하다고 했는데 믿음도 어떤 믿음을 하나님께서 하셨느냐 하면 살아있는 믿음이 필요하다고 했습니다.
त्यसो भए हामीले कस्तो विश्वास लिएको परमेश्वर चाहनुहुन्छ होला? त्यो नै जीवित विश्वास हो। अगमवाणी अनुसार कार्य नगरिकन हेरेर मात्र बस्ने विश्वास चाहिँ कस्तो विश्वास हो भनिएको छ?
하지 아니하고 그냥 바라만 보는 믿음은 무슨 믿음이라고 했습니까?
मृत विश्वास हो भनिएको छ।
죽은 것이라고 했죠.
के मरेको रुखमा फूल फुल्छ त?
죽은 것에 꽃이 피니까 죽은 것에 열매가 나옵니까?
के त्यसमा फल फल्छ? मरेको रुखले कदापि फूल फुलाउन सक्दैन, न त फल नै फलाउन सक्छ।
죽은 것은 절대 꽃도 열매도 맺을 수 없습니다.
हामीले विश्वास त लिनुपर्छ, तर मृत विश्वास होइन कि
우리가 믿음을 갖더라도 죽어있는 믿음이 아니라 산 믿음을 우리가 소유해야 될 줄 믿습니다.
जीवित विश्वास लिनुपर्छ।
우리 성경 야고보서 2장을 열어서 예언대로 움직이는 사람과 바라만 보는 이 둘 중에 어느 쪽이 우리가 또 서야 한다고 한번 확인해 야고보서 2장
याकूब अध्याय 2 मा हेरौँ। अगमवाणी अनुसार चल्ने मानिस र अगमवाणीलाई केवल हेर्ने मानिस, यी दुई मध्ये कुन चाहिँ स्थानमा हामीहरू खडा हुनुपर्छ होला? एकपटक निश्चित गरी हेरौँ। याकूब अध्याय 2 को पद 14 मा हेर्नेछौँ।
14절의 말씀 함께 보겠습니다. 내 만일 믿음이 있노라 행함이 없으면 무슨 이익이 있으리요라고 했습니다.
मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ भनिएको छ। अनि यसपछि आउने वचन एकदम महत्त्वपूर्ण छ।
다음 말씀이 아주 중요한 말씀이죠. 그 믿음이 자기를 있느냐라고 했습니다.
के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र भनिएको छ।
이 뜻은 무슨 뜻입니까?
यसको अर्थ के हो त?
구원할 수
बचाउन सक्दैन भन्ने अर्थ होइन र?
믿음이 있노라 실천이 되지 않고 행해지지 않고,
यदि कसैले मसित विश्वास छ भन्छ तर कार्य चाहिँ गर्दैन भने
이것은 곧 다시 말해서 죽은 믿음이라고 성경은 말하고 있습니다.
त्यो चाहिँ मृत विश्वास हो भनेर बाइबलमा भनिएको छ। लगातार पद 15 को वचन हेरौँ।
우리 계속 15절의 말씀 보도록 합시다.
यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र?
만일 형제나 자매가 벗고 일용할 너희 그에게 이르되 평안히 가라, 또 배부르게 하라 하면 그 몸에 것을 주지 아니하면 이익이 있으리요. 이와 같이 행함이 없는 그 자체가 것이라고요.
यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास के हो भनिएको छ?
하나님께서 믿음의 기름을 하라고 하셨지만 죽어있는 믿음을 하라고는 하지 않으셨습니다.
मृत हो। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले विश्वासको तेल चाहिँ यथेष्ट तयार गर भन्नुभएको छ, तर मृत विश्वास यथेष्ट तयार गर भन्नुभएको छैन।
하나님께서 준비하신 믿음의 기름은 부족한 살아있는 바라시는 것이죠.
परमेश्वरले तयार गर भन्नुभएको विश्वासको तेल कस्तो विश्वासको तेल हो त?
믿음이라는 것이 어떤 가운데서 이루어지느냐 하면 행함 가운데서 이루어집니다.
जीवित विश्वास हो। हाम्रो विश्वासलाई कार्यले पछ्याउँदा त्यो जीवित विश्वास हुन सक्छ।
그래서 하나님은 예언을 바라만 보는 믿음이라고 바라만 보는 사람은
यसकारण परमेश्वरले अगमवाणीलाई हेरेर मात्र बस्ने त्यस्तो मानिस नहुनु भन्नुभएको छ।
행해질 수
हेरेर मात्र बस्ने मानिसले कार्य गर्दैन, कार्य गर्न सक्दैन, हेरी मात्र रहने भएकोले।
예언대로의 예언대로
तर अगमवाणी अनुसार कार्य गर्दा परमेश्वरले त्यस ठाउँमा फूल फुल्ने आशिष दिनुहुन्छ अनि फल पनि दिनुहुन्छ।
거기에는 반드시 피워주시고 열매도. 그래서 열매 얻기를
यसकारण फल प्राप्त गर्ने चाह गर्दै दाना फल धेरै फलाउन सक्नको निम्ति यहाँहरूले प्रत्येक दिन परमेश्वरलाई बिन्ती गरिराख्नु भएको छ भनी विश्वास गर्दछु।
하기 위하여 많은 열매를 우리가 간구하고, 그래서 예언을 바라만 보는 우리가 아니라 실천하고 예언대로 행동으로서 예언의 또 인물, 이 시대에 우리가 해야 할 도리를 온전히 또 수행할 수 있는
त्यसो भए हामीहरू अगमवाणीलाई हेर्ने मात्र होइन कि अगमवाणी अनुसार चल्ने हुनुपर्छ। अगमवाणीका नायक नायिका, अगमवाणीका पात्रको रूपमा यस युगमा गर्नुपर्ने मिसन पूरा गर्न सक्ने जीवित विश्वास लिने सबैजना हुनुहोस् भन्ने चाहन्छु।
우리가 또 세워지기를 마태복음
मत्ती अध्याय 26 हेरौँ। मत्ती अध्याय 26 पद 51 गएर हेरौँ।
26장 51절 가르침을 합니다.
येशूको साथमा हुनेहरूमध्ये एउटाले हात बढाएर आफ्नो तरवार झिक्यो र मुख्य पुजारीको दासलाई प्रहार गर्यो र त्यसको कान छिनाइदियो।
예수와 함께 있던 자 중에 하나가 칼을 펴 검을 빼어 대제사장의 종을 치고 그 귀를
तब येशूले तिनलाई भन्नुभयो, तिम्रो तरवार म्यानमा हाल, किनभने तरवार लिने सबै तरवारले नै नष्ट हुनेछन्।
이에 예수께서 이르시되 네 검을 다 검으로 망하리라.
तिमी के ठान्छौ? के म आफ्ना पितालाई बिन्ती गर्न सक्दिनँ र उहाँले तुरुन्तै स्वर्गदूतहरूका 12 पल्टन भन्दा बढी मेरो निम्ति पठाइदिनुहुन्न र?
너는 내가 내 아버지 기도하여 지금 12명 더 되는 천사들을 보내시게 할 수 없는 거라. 내가 만일 그렇게 하면 이 일이 있으니 성경에 이렇게 이루어지리요 하시니라 했습니다.
तर त्यसो भएदेखि यी कुरा यसरी हुनैपर्छ भनी धर्मशास्त्रमा लेखिएको कुरा कसरी पुरा हुने? येशूज्यूले भन्न खोज्नुभएको कुरा यो थियो, मैले केही पनि गर्न नसक्ने भएकोले यसरी पक्रिन आउँदा पक्रेर लगिने
못하는 내가 지금 이렇게 또 잡혀가 채찍을 내리치면 채찍을 맞고 이렇게 하는 것이 아니다.
अनि कोर्राले हान्दा कोर्रा खाने होइन।
성경의 예언 속죄
बाइबलमा म पाप बलिको थुमाको रूपमा यसरी बलिदान हुनुपर्छ भन्ने अगमवाणी भएकोले त्यो अगमवाणीलाई मैले पछ्याउनुपर्छ।
희생당하시는 그와 같은 일이 반드시 이렇게 이루어져야 된다는 예언이 있으니까 예언의 길을 예수님께서도 모두에게 예언대로의 어떤 예언대로의 삶을 미리
अगमवाणी अनुसार कार्य गर्ने र अगमवाणी अनुसार जिउने उदाहरण येशूज्यूले हामीलाई पहिल्यै देखाइदिनु भएको छ।
하늘어머니께서 이 시대를 여호수아의
स्वर्गीय माताले यो युग चाहिँ यहोशूको मिसन दिएको युग हो भन्नुभएको छ।
말씀을 주셨습니다.
यहोशूको समयमा सबैभन्दा महत्त्वपूर्ण मिसन भनेको यरीहो सहर कब्जा गर्नु थियो।
여호수아의 시대에 여리고 일이 무엇보다도 중요한 행적을
यहोशूले यरीहो सहर कब्जा गर्दा सबै इस्राएलीहरू एउटै मन र एउटै चित्तका भएर एकसाथ कराएका थिए।
그럼 여리고성을 함락시킬 때에는 모든 이스라엘 백성들이 한 마음과 한 뜻이 되어서 함께 외쳤고 함께 외칠 때 그 역사가 일어났던 것입니다.
एउटै हुँदा त्यो कार्य पुरा भएको थियो। यदि तिनीहरूमध्ये थोरैले मात्र कराएका भए के हुन्थ्यो होला?
소수 한두 예를 1대대 외치고 뒤따라오는 2대대, 3대대
यदि पहिलो पंक्तिका सेनाहरू मात्र कराएर दोस्रो र तेस्रो पंक्तिका सेनाहरूले चाहिँ चुपचाप हेरेर बसेका भए 7 पटक घुमेपछि जतिसुकै हेरे पनि यरीहो सहर कदापि ढल्ने थिएन।
군중들은 가만히 그냥 구경만 하고 바라만 보아도 한 바퀴 돌고 아무리 쳐다봐도 여리고성 함께 외쳐야 됩니다.
सबैजना एकसाथ कराउनुपर्छ।
하나님께서 우리에게 목소리를 다 허락하셨습니다.
यसकारण परमेश्वरले हामीलाई स्वर दिनुभएको हो भनी म विश्वास गर्दछु।
외칠 수 있는 용기를 다 허락해 놓으셨다는 거예요.
कराउन सक्ने आधारभूत शर्त हामीलाई प्रदान गर्नुभएको छ भन्ने कुरा हो।
그거는 말씀과 같이 예수님께서 그 모든 어려운 곤욕스러운 시간을 당하시고 당하실 수도 있는 권능을 가지고 만일 그렇게 그 어렵고 순간과 그 시간을 모면하자고 이런 성경은 어떻게
मत्ती अध्याय 26 दिनुभएको वचन जस्तै येशूज्यूसँग त्यस्तो पीडादायी र कठोर परिस्थितिबाट तर्किन सक्ने शक्ति थियो। यदि उहाँ त्यस्तो पीडादायी र कष्टकर क्षणबाट तर्किन खोज्नुभएको भए के हुन्थ्यो होला? त्यसैले येशूज्यूले भन्नुभयो, यी कुरा यसरी हुनैपर्छ भनी धर्मशास्त्रमा लेखिएको कुरा कसरी पुरा हुने?
성경 예언대로의 삶을 살겠다는 뜻입니까?
म बाइबलको अगमवाणी अनुसार नै जिउनेछु भन्ने अर्थ होइन र?
살겠다는 뜻입니까?
यदि म तर्किएँ भने
피하면 임신은 모르지만
मलाई त सहज होला, तर मानव जातिले कसरी मुक्ति पाउने? मानव जातिको पाप क्षमा र मुक्तिको निम्ति म यो बाटो हिँड्नै पर्छ भन्न खोज्नु भएको हो।
인류의 대속 또 구원을 위해서 당연히 걸어가야 될 이 길인데 말이에요.
यसरी येशूज्यू उक्त बाटोमा हिँड्नु भएको दृश्य पद 54 देखि हेर्दा देख्न सकिन्छ।
이렇게 해서 이제 그 길을 걸어가시는 장면을 54절에서 계속 또 볼 수 있습니다.
पद 54मा, तर त्यसो भएदेखि यी कुरा यसरी हुनैपर्छ भनी धर्मशास्त्रमा लेखिएको कुरा कसरी पुरा हुने?
54절입니다. 내가 만일 그렇게 이런 일이 있으리라 어떻게 이루어지리요 하시더라.
त्यसै बेला येशूज्यूले भिडलाई भन्नुभयो, डाकुको विरुद्धमा आए झैँ मलाई पक्रन तरवार र लाठाहरू लिएर तिमीहरू किन आयौ?
그때 예수께서 무리에게 말씀하시되 너희가 도적을 잡은 것 같이 검과 몽치를 가지고 나를 잡으러 내가 날마다 성전에서 가르쳤으되 너희가 나를 잡지 아니하였도다.
म दिनहुँ मन्दिरमा शिक्षा दिँदै बस्थेँ र तिमीहरूले मलाई पक्रेनौ। तर अगमवक्ताहरूका धर्मशास्त्रहरू के होउन् भनी पुरा होउन् भनी यी सबै हुन आएका हुन्।
그러나 이렇게 된 것은 다 선지자들의 뭘 이루려고?
अगमवक्ताहरूका धर्मशास्त्र भनेको के हो त?
선지자들의 성경이고 성경 예언의 말씀,
बाइबलमा भएका अगमवाणीका वचनहरू हुन् नि। त्यो अगमवाणीको वचन पुरा होउन् भनी यी सबै हुन आएका हुन्।
그 예언의 말씀을 다 이루려 함이라 이에 제자들이 다 예수를 떠나 도망.
तब सबै चेलाहरू उहाँलाई छोडेर भागे भनिएको छ।
마태복음 26장 이 장면에서도 그 어렵고 또 힘든
यहाँ मत्ती अध्याय 26मा ख्रीष्ट त्यस्तो कष्टकर र पीडादायी क्षणबाट तर्किन सक्नु भए पनि उहाँ त्यो बाटोमा हिँड्नु भएको कारण के हो भनिएको छ त?
그 시간 얼마든지 하지만 그 길을
अगमवाणीलाई पुरा गर्नुपर्ने भएकोले उहाँ आज्ञाकारिताका साथ अगमवाणीको बाटोमा हिँड्नुभयो।
때문이었다고 예언을 이루어야 되기 때문에 순종하고 행했던 것입니다.
हाम्रो पाप क्षमा गरिदिनको निम्ति येशूज्यूले त्यस्तो कष्ट र पीडा भोग्नुभयो।
이와 같은 것
यशायाह अध्याय 53मा कष्ट भोगेपछि उसले आफ्ना छोराछोरीलाई देख्नेछ भनेर अगमवाणी गरिएको छ नि।
삶을 위한 하지만 그가 고난을 그가 그 없다고 이사야 53에는 예언되어 있지 않습니까?
यसरी वर्तमानका हामीलाई जीवन दिएको हो अनि स्वर्गीय ढोका खोलिने महिमित समय हामी मानव जातिलाई दिएको होइन र?
오늘날 생명을 하늘문을 주시는 그리고 그 시간이 우리 모든 인류에게
यसकारण ख्रीष्टले हाम्रो अघि अगमवाणीलाई पछ्याउने उदाहरण देखाइदिनु भयो।
그리스도께서 먼저 우리 앞에서 본을 보여주시고 예언대로의 행하는
हामीहरू अगमवाणी अनुसार जिउन सक्ने गरी उदाहरण देखाइदिनु भएको।
त्यो कुरा यूहन्ना अध्याय 13 मा हेरौँ।
살도록 이렇게 이와 같이 본을 보여주신 것 우리 요한복음 13장에서 한번 확인해 보겠습니다.
यूहन्ना अध्याय 13 को पद 15 मा सँगै हेरौँ। किनकि मैले तिमीहरूलाई
요한복음 13장 15절의 말씀을 함께 보겠습니다.
के दिएको छु? एउटा उदाहरण दिएको छु। ख्रीष्ट अगमवाणी अनुसार जिउनुभयो र उहाँले अगमवाणी अनुसार कार्य गर्नुभयो।
내가 너희에게 어떻게 했다고?
किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि कसो गर, त्यसै गर।
그리스도께서 행하신 예언적인 삶이었고 예언적인 내가 너희에게 행한 것 같이 너희도 어떻게 하라는 거예요?
हामीलाई त्यत्तिकै अगमवाणी हेरेर मात्र बस्ने मानिस बनाउन त्यस्तो उदाहरण देखाउनु भएको होइन।
그냥 예언만 쳐다보는 사람으로 만들려고 그런 걸 보이신 것이 아니고 예언대로의 삶을 해보려고 어떻게 했다고 오늘 보이셨다고 우리에게 알려주셨습니다.
अगमवाणी अनुसार जिउने गराउनको निम्ति उदाहरण देखाइदिनु भएको हो भनेर जानकारी दिनुभएको छ। ख्रीष्टको अगमवाणी अनुरूपको जीवनले हामीलाई मुक्ति, पाप क्षमा र स्वर्गीय राज्यको आशा गर्न सक्ने महिमित स्थानमा राखेको छ।
그리스도의 예언적인 삶, 우리를 우리로 하여금 구원과 소망, 이와 같은 영광,
अब अगमवाणीलाई केवल हेर्ने स्थानमा खडा हुने कि अगमवाणी अनुसारको जीवित विश्वास लिने स्थानमा खडा हुने भनेर हामीले रोज्नुपर्छ।
우리도 예언을 바라보는 위치가 되는 예언대로의 살아있는 믿음을 갖는 이와 같은 그 위치에 설
ख्रीष्टको उदाहरण अनुसार हामीहरू अगमवाणीलाई केवल हेर्ने होइन कि अगमवाणी अनुसार जिउने कार्य गर्ने र अगमवाणी अनुसार चल्ने हुनुपर्छ।
그리스도께서 보여주신 본을 따라서 예언을 이제 바라만 보는 우리가 예언대로의 어떤 삶을 예언대로 행하고 예언대로
अहिले यही क्षणदेखि त्यस्तो विश्वासको जीवन जियौँ। हामीमा विश्वासको तेल हुन आवश्यक छ भनिएकोले अगमवाणीलाई हेर्ने विश्वास मात्र सोच्न सक्छौँ।
우리가 준비를 해야 되겠습니다.
अगमवाणीलाई हेर्ने विश्वास पनि महत्त्वपूर्ण छ, त्यस्तो विश्वास पनि हुनुपर्छ।
믿음의 기름이 필요하다고 하니까 바라보는 믿음만 이렇게 생각을 하시는데 바라보는 믿음도 늘 필요합니다.
तर हेर्ने विश्वासबाट एक कदम अझ अगाडि बढेर अब चाहिँ अगमवाणी अनुसार कार्य गर्ने त्यस्तो जीवन जिएको हेर्न परमेश्वर चाहनुहुन्छ।
그 믿음도 필요하지만 하나님께서는 바라보는 믿음에서 더 나아가서 행할 줄 아는 예언대로의 어떤 이와 같이 행하라는 것이 하나님의 뜻이 되겠습니다.
यो नै परमेश्वरको इच्छा हो। बाइबलमा दिनुभएको अगमवाणीलाई हामीले निरन्तर चिन्तन गर्नुपर्छ।
성경의 예언을
मत्ती अध्याय 24 मा हेरौँ।
되겠습니다.
मत्ती अध्याय 24 को पद 13 को शिक्षा हेर्ने हो भने, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति के गरिनेछ?
마태복음 우리 24장 넘어가 마태복음 24장 13절에 그러나 끝까지 견디는 자는 구원을 얻으리니 이 천국 복음이 모든 민족에게 증거되기 위하여 온 세상에 전파된다고요?
प्रचार गरिनेछ भनिएको छ। राज्यको यो सुसमाचार सारा संसारमा प्रचार हुने अगमवाणी गरिएको छ।
된다라고 되어 있습니다. 그럼 이 천국 복음이 온 세상에 전파될 것으로 예언이 되어 있습니다만 전파하는 일을 누가 할 거냐는 것입니다.
अब प्रश्न चाहिँ यो प्रचारको कार्य कसले गर्छ भन्ने हो। प्रचार गरिनेछ भनेर बाइबलमा पहिल्यै अगमवाणी गरिएको छ,
전파된다는 이 사실은 알려놓으셨습니다. 예언해 놓으셨습니다.
तर कसले प्रचार गर्छ होला?
누가
यो कसले गर्नुपर्ने कार्य हो त? हामीले गर्नुपर्ने कार्य हो भने हामीले यो कार्य गर्नुपर्छ भनेर पनि बाइबलमा अगमवाणी गरिएको हुनु परेन र बाइबलमा अगमवाणी नगरिएको मानिसले आफू अगमवाणीको पात्र भएको दाबी गर्दै जस्तोसुकै कुरा बोल्दै प्रचार गर्नु हुँदैन।
해야 될 일입니다. 우리가 해야 된다라고 한다면 이와 같은 예언, 성경에 없는 사람이 어떤 예언의 인물이라 아무렇게나 이름 가지고 이와 같은
बाइबलमा सारा संसारमा प्रचार गरिनेछ भनिएको छ भने प्रचार गर्ने मानिस निश्चित हुनुपर्छ।
성경에 온 세상에 전파된다라고 전파하는 사람이 있어야 돼요.
त्यसो भए तिनीहरू को होलान्?
누가 그럼 전파를 합니까?
यो चाहिँ जो कोहीलाई सुम्पिएको कार्य होइन, प्रचार गर्न सक्ने मानिसहरूको योग्यता छ।
아무에게 이 맡긴 게 아니고 할 수 있는 사람들의 자격이 있습니다.
मत्ती अध्याय 28 मा हेरौँ।
마태복음 28장 봅시다.
मत्ती अध्याय 28 को पद 18 मा हेर्ने हो भने, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ।
28장 18절의 말씀, 예수께서 나와 일러가라사대 하늘과 땅의 모든 권세를 내게 주셨으니 그러므로 너희는 가서 모든 족속으로 제자를 아버지와 아들과 성령의 이름으로 침례를 내가 너희에게 명령한 모든 것을 가르쳐 지키게 하라.
यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ।
볼지어다 내가 세상 끝날까지 너희와 함께 있으리라 있습니다.
हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। यहाँ तिमीहरू भनिएका मानिसहरूद्वारा नै यो सुसमाचार प्रचार हुने होइन र?
너희들이라고 하는 너희들은 의해서 이루어진 것 아니겠습니까?
त्यसो भए बाइबलमा तिमीहरू भनिएको यो समूहका मानिसहरूमा कस्तो विशेषता रहेको छ त?
그렇다면 성경에서 표현하고 있는 너희라고 하는 이 무리들은 어떤 특징을 가지고 있는 무리들인지 18절에
पद 18 मा फेरि एकपटक हेरौँ। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ।
예수께서 나와 이르되 하늘과 땅의 내게 주셨으니 그러므로 너희는 가서 족속 제자를 삼아 누구의 이름으로 침례를 주라고요?
यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। कसको नाउँमा? पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
성령의 이름으로 세례를 습니다.
हामीले धेरै पटक अध्ययन गरेको वचन हो। पिताको नाउँ, पुत्रको नाउँ र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिने युग चाहिँ पिताको युग हो कि पुत्रको युग हो कि पवित्र आत्माको युग हो त?
우리가 또 연구하고 공부해온 아버지의 이름과 아들의 이름과 성령의 이름으로 침례 주는 시대, 성부 시대입니까?
वर्तमान यस संसारमा समुद्रको किनारका बालुवा सरह असंख्य मण्डलीहरू छन् र संसार असंख्य सिद्धान्तहरूले भरिएको छ।
성령 오늘날 이 해변가에 모래알 많은 교회가 있고 수만 가지 어떤 교리로 처럼
तर मानिसहरूलाई पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिने मण्डली कुन मण्डली हो त?
아버지와 성령의 이름으로
पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिने मण्डली चाहिँ हाम्रो सियोन परमेश्वरको मण्डली हो।
그 교회가 어떤 교회? 아버지와 성령의 이름으로 침례주는 교회는 바로 우리 시온인
त्यसो भए यो सुसमाचार सारा संसारमा प्रचार गरिनेछ भनिएको अगमवाणी अनुसार प्रचार गर्नुपर्ने मानिसहरू को हुन् त?
이 온 세상에 전파되리니라고 예언하신 그 예언된 말씀대로 전파해야 될 사람들은 누굽니까?
कसले प्रचार गर्नुपर्छ त? पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिने र बप्तिस्मा दिने को हुन् त?
누가 전파해야 되겠습니까? 아버지와 성령의 이름으로 침례 주고 침례 받는 누굽니까?
हाम्रो परमेश्वरको मण्डलीका सन्तहरू हुन्।
우리 하나님의 교회 성도들.
सारा संसारमा
이 성도들이 전파해야 될,
सुसमाचार प्रचार गर्नुपर्ने सन्तहरू नै हामी हौँ। त्यसो भए हामीहरू कसैले गरिहाल्छ नि भन्दै यो अगमवाणीलाई हेरेर मात्र बस्नु हुँदैन।
그렇다면 이와 같은 예언을 뭐 누군가 하겠지라고 지켜만 보시고, 아유 우리 하나님의 교회 이 멋진 교회에 가서 한번 축복 좀 받자,
हाम्रो परमेश्वरको मण्डली यस्तो मण्डली हो, यस्तो उत्कृष्ट मण्डलीमा गएर आशिष पाऊँ भन्दै सुसमाचार प्रचार गर्ने हामीहरू सबैजना हुनुपर्छ।
함께 은혜를 나눌 수 있는 그런 모두가
हामीलाई त्यो कार्य गर भन्नुको पछाडि पक्कै पनि परमेश्वरको कुनै इच्छा हुनुपर्छ।
이런 일을 하나님께서 데는 뜻이 다 뜻없이 그렇게 우리에게 않습니다.
कुनै इच्छा बिना हामीलाई त्यो कार्य सुम्पनुहुन्न। त्यो कार्य गरेमा
하시고 나면 이유는
हामीले परमेश्वरको इच्छालाई जान्न सक्छौँ।
그래서 결국
निष्कर्षमा भन्नुपर्दा कसले यो सुसमाचार सामरिया र पृथ्वीको अन्तिम छेउसम्म प्रचार गर्नुपर्छ त?
이 복음을 누가 전해야 될까? 예언의 인물들이고 예언의 주인공들입니다.
हामीहरू नै अगमवाणीका पात्रहरू हौँ, अगमवाणीका नायक नायिकाहरू हौँ।
그런데 그 예언의 인물들이 가만하면 어떻게 될까?
तर अगमवाणीका पात्रहरू नै चुपचाप बसे भने के हुन्छ होला?
로마서 10장
रोमी अध्याय 10 मा हेरौँ।
13절의 말씀에 보면 누구든지 주의 이름을 부르는 자는 구원을 얻으리니 그런즉 우리가 믿지 아니하는 이를 부르리요 했습니다.
रोमी अध्याय 10 को पद 13 मा हेर्ने हो भने, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने भनिएको छ।
믿지 아니하는 이를 어찌 부르리요?
जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने?
듣지도 못한 이를 들어본 적도 없는
सुनेकै छैनन्।
안상홍님 한번
तिनीहरूले आनसाङ होङज्यूको बारेमा एकपटक पनि सुन्न पाएका छैनन्। नयाँ यरूशलेम स्वर्गीय माता माता परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा एकपटक पनि सुनेका छैनन्।
성령 하나님이 계신다는 소리도 들어본 적이 듣지도 못한 이를 어찌 전파하는
कसैले पनि प्रचार गरेन भने के हुन्छ होला?
들으리요라고.
प्रचारक बिना तिनीहरूले कसरी सुन्ने भनेर बाइबलमा भनिएको छ।
만일 전하지 아니하면 어떻게 하나? 전하는 사람이 없이 어찌 우리가 들을 수 있겠습니까?
हाम्रो चिच्याहट बिना सारा संसार मौन हुनेछ।
우리의 어떤 외침이 없이는 온 세계가 침묵할 수밖에 없습니다.
यरीहोलाई 7 पटक घुमे पनि यदि इस्राएलीहरू नकराएका भए के यरीहो सहर ढल्ने थियो होला?
돌아도 외침 여리고성 에서 이스라엘 아니겠습니까?
कराउन आवश्यक छ। त्यो चाहिँ जो कोहीलाई अनुमति दिइएको कार्य होइन।
외침이 누구에게도
यरीहो सहरको पतन केवल यहोशू र इस्राएली सेनाहरूलाई मात्र दिइएको परमेश्वरको अनुग्रह थियो।
여리고성 그 함락은 여호수아와 주어진 은총이었던 것입니다.
यो सुसमाचार सामरिया र पृथ्वीको अन्तिम छेउसम्म प्रचार गरिनेछ।
이 복음 까지
यो अगमवाणी हाम्रो सियोनमा जारिएको परमेश्वरको अनुग्रह हो।
이 시온의
त्यो अनुग्रहमा 100% दृढ विश्वास लिएर करायौँ भने हुन्छ।
우리가 외치고
जति गरे पनि मानिसहरूले उल्टै अनौठो तरिकाले सोचे जस्तो लाग्ला।
아무리 해도 사람들이 이상하게 생각하던데
अनौठो तरिकाले सोच्ने मानिसलाई चाहिँ छोडिदिनुहोला।
할 사람은 놔두시고, 지난번에도 여러분들이 내용을
मैले पहिला पनि यहाँहरूलाई भनेको थिएँ, परमेश्वरले परेवाहरूको दिमागमा म्याग्नेटाइट भन्ने तत्त्व राखिदिनु भएकोले तिनीहरू सुरक्षित साथ आफ्नो घर फर्कन सक्छन्।
이 비둘기가 찾아오도록 하나님께서 마그네타이트라는 걸 심어두었기 때문에 비둘기가
जतिसुकै धुम्मिएको दिन र निष्पट अन्धकार भए पनि आफ्नो घरमा ठिकसँग फर्कन सक्ने गरी परमेश्वरले तिनीहरूलाई बनाउनु भएको छ।
아무리 깜깜하더라도 정확하게 찾아오고 만들어 놓으셨다. 우리 하나님
स्वर्गीय प्रजाहरूको मनमा चाहिँ परमेश्वरले नयाँ करार रोपिदिनु भएको छ।
새 언약을 심어놨고
जुनसुकै ठाउँमा जाँदा पनि नयाँ करारको वास्तविकता हुनुभएकी स्वर्गीय माता र पिताले दिनुभएको नयाँ करारको नियमको बारेमा सुनाउँदा सबैले त्यसप्रति आफ्नो कान खोल्छन्।
가서라도 새 언약을 실제하신 하늘 어머니처럼 또 아버지 새 언약을 전파하게 되면 다 이렇게 귀를 열고 하나님
परमेश्वरले त्यसरी बनाइराख्नु भएको छ। यसकारण परमेश्वरले हामीलाई सामरिया र पृथ्वीको अन्तिम छेउसम्म गएर चाहे तिनीहरूले सुनुन् चाहे नसुनुन्, समयमा र बेसमयमा जोडका साथ सुनाऊ भन्नुभएको होइन र?
그래서 우리가 갈 그들이 듣지 않든 때로 오든지 못 오든지 알려주세요. 이것이 이제 여러분과 제가 해야 될 일입니다.
यो नै यहाँहरू र मैले गर्नुपर्ने कार्य हो।
그래서 14절의 말씀 다시 한번 볼까요?
पुनः एकपटक पद 14 हेरौँ। तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने?
그런즉 우리가 믿지 아니하는 이를 어찌 부르리요? 듣지도 못한 이를 어찌 믿으리요?
जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने?
전파하는 자 어찌
र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने?
전파하는 자가 있기 때문에 듣게 되었고 온 세상 모든 민족들이 들었기 때문에 그 가운데
प्रचारकहरू भएकाले मानिसहरूले सुन्न सकेका हुन्। सारा संसारका जातिहरूले सुनेकाले परमेश्वरले त्यसबाट गहुँ र सामा, भेडा र बाख्रालाई छुट्याउनुहुन्छ अनि त्यसपछि अन्तिम इन्साफको तुरै फुक्नुहुन्छ।
하나님께서 양과 염소를 하시고 이와 같은 그 나팔을 부실 수가 있는 것입니다.
लगातार पद 15 हेरौँ।
계속해서 15절의 말씀 봅시다.
र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने?
보내지도 받지 아니하였으니 어찌 전파리요?
जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर।
기록된 바 아름답도다 좋은 것이 전하는 자들의 발이야 함과 같으니라.
तर तिनीहरू सबैले सुसमाचार पालन गरेका छैनन्, किनकि यशैया भन्छन्, हे प्रभु, हामीबाट सुनेका कुरा कसले विश्वास गरेको छ?
그러나 너희가 다 복음을 행치 아니하였도다. 이사야가 가로되 주여, 우리의 전하는 바를 누가 믿어 말하였으니 그러므로 믿음은 들음에서
जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो क्रिस्टको प्रचारबाट आउँछ।
말씀으로 말미암아.
तर म सोध्दछु, के तिमीहरूले सुनेका छैनन्?
그러나 내가 말하노니 너희가 듣지 아니하였나뇨?
निश्चय नै तिनीहरूले सुनेका छन्, किनकि तिनीहरूको आवाज सारा पृथ्वीभरि पुगेको छ र तिनीहरूका वचन संसारको पल्लो छेउसम्म पुगेका छन्।
들었지 아니하였나뇨? 그 소리가 온 땅에 이르렀고 그 말씀은 끝까지 이른다고요? 다시 이른다고.
यहोशूको समयमा पूरा भएको इतिहास जस्तै 7 पटक घुमेपछि हामीहरू सबैजना कराउनुपर्छ।
여호수아 이렇게 이루어진 어떤 역사처럼 일곱 바퀴
यो युगमा पनि नकराइकन त्यत्तिकै चुपचाप बस्दा यरीहो सहर कहिल्यै ढल्दैन।
이 시대에도 외침이 없이 그냥 침묵하면은 이거는 절대
तिनीहरूले सुन्दिन भन्दै कान बन्द गरे पनि अन्त्यमा सुसमाचारको चिच्याहट पृथ्वीको अन्तिम छेउसम्म पुग्नेछ भनिएको छ।
저들이 듣지 않는다고 귀를 막 그냥 거부를 하고 하더라도 그러는 동안에 전파하는 이 복음의 그 외침과 함성
यसकारण अगाडि भएको मानिसलाई हेर्ने मात्र होइन कि प्रचार गरौँ।
이르게 됩니다.
परमेश्वरको अगमवाणीलाई हेर्दै
상대를 우리가 바라보지 마시고 예언을 보고 예언을 우리 모두가 반드시 되어야 되겠습니다.
अगमवाणी अनुसार चल्ने हामीहरू हुनुपर्छ। याकूब अध्याय 1 मा सँगै हेरौँ।
야고보서 1장 다 같이 한번 열어봅시다. 야고보서 1장 22절의 함께 보겠습니다.
याकूब अध्याय 1 को पद 22 को शिक्षा हेर्नेछौँ। तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ।
너희는 도를 행하는 자가 되고 하여 자신을 빼앗기지 말라.
के गर्ने हो भनिएको छ? वचन पालन गर्ने हो।
도를 어떻게 하라고요?
यो वचनले सत्यतालाई जनाउँछ नि।
행하라.
अर्को शब्दमा भन्नुपर्दा तर सत्यता पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ।
이 도라고 하는 것은 진리를 도라고 하고 진리를 행하는 자가 되고 듣기만 해서 자신을 속이는 자 되지 말라. 누구든지 도를 듣고 행하지 아니하면 그는 바로 자기의 생긴 얼굴을 보는 사람과 제 자신을 보고 나서 그 모양이 어떠한 것을 잊어버리고 자유하게 하는 온전한 율법을 들여다보는 자는
कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ।
잊어버리는 자가 어떤 자라고요? 실행하는 자니 이 사람은 그 행하는 일에 복을
हामीहरू नयाँ करारको सत्यताको वचनभित्र छौँ।
새 언약의 진리의 도 안에 있습니다.
यो नयाँ करारको सत्यताको वचनलाई सुनेर बिर्सने अथवा सुनेर पालन नगरिकन हेरेर मात्र बस्ने होइन कि व्यवहारमा लागू गर्नुपर्छ।
이 새 언약의 진리의 도는 듣고 잊어버리고 듣고 실행하지 아니하고 그런 어떤 도가 아니고
परमेश्वरको वचन हो भने जे भए पनि गर्न सक्ने हामीहरू हुनुपर्छ।
뭐든지 그렇게 할 수 있는 우리가 되어야 되겠는데요. 이 야고보서 1장 22절의 부분을 쉬운 번역본에 좀 더 쉽게 기록된 번역에서 여러분들에게 또 알려드리겠습니다.
याकूब अध्याय 1 को पद 22 को वचन कोरियाली सरल बाइबलमा अझ सजिलोसँग लेखिएकोले यहाँहरूलाई पढेर सुनाउँछु। परमेश्वरले सिकाउनु भए बमोजिम गर्नुहोस्।
하나님께서 가르쳐 주신 대로 행하십시오. 듣기만 하고 행하지 않는 사람이 되어서는 안 됩니다.
सुन्ने तर काम चाहिँ नगर्ने मानिस हुनु हुँदैन। बसेर केवल सुन्नु चाहिँ आफैलाई धोका दिनु हो।
앉아서 듣기만 하다면 그것은 자신을 속이는 것이 됩니다. 우리가 하나님의 말씀을 듣기만 할 것이 아니라 듣고 배운 것은 어떻게 해야 돼요?
परमेश्वरको वचन सुन्ने मात्र होइन कि सुनेर सिकेको कुरालाई कसो गर्नुपर्छ त? व्यवहारमा लागू गर्नुपर्छ।
행해야 되겠습니다.
त्यसैले अगमवाणी अनुसार चल्ने मानिस हुनुपर्छ।
예언대로 움직이는 사람이 돼야지 예언을 바라만 보고 움직임이 없는 그런 어떤 사람이 되어서는 안 될 줄 믿습니다.
अगमवाणीलाई हेरेर मात्र बस्ने अनि त्यस अनुसार कार्य नगर्ने मानिस हुनुहुँदैन। लगातार रोमी अध्याय 2 को पद 13 मा सँगै हेरौँ।
우리 계속해서 로마서 2장 14절의 말씀 보시겠습니다.
रोमी अध्याय 2 को पद 13 मा हेर्ने हो भने, किनकि व्यवस्था सुन्नेहरू परमेश्वरको सामुन्ने धर्मी ठहरिँदैनन्, तर व्यवस्था के गर्नेहरू?
로마서 2장 14절의 말씀, 하나님 앞에서는 율법을 듣는 자가 의인이 아니고 오직 율법을 어떻게 해요?
पालन गर्नेहरू धर्मी ठहरिनेछन् भनिएको छ।
행하는 자라야 의인을
अगमवाणीलाई त्यत्तिकै हेरेर मात्र बस्दै, ए त्यस्तो अगमवाणी पनि थियो, सामारिया र पृथ्वीको अन्तिम छेउसम्म प्रचार गरिनेछ भनिएको थियो, हुँदैछ जस्तो छ भन्दै बस्ने होइन।
했습니다. 바라만 보고 그런 예언이 있었나 보다. 이제 뭐 사마리아와 땅끝까지 복음이 전파된다 그랬으니
त्यो हुने कार्य परमेश्वरले हामीलाई आशिष दिनको निम्ति सुम्पनु भएको हो।
무엇이나 보다가 더 우리에게 복 주시기 위해서 맡겨놓으셨습니다.
गएर एकपटक गरिहेर भन्नुभएको छ। असम्भव कार्य थियो भने परमेश्वरले हामीलाई सुम्पनु हुने थिएन, सम्भव भएकोले सुम्पनु भएको हो।
너희가 가서 말이죠. 안 되는 일이라면 맡기지 않으셨을 겁니다. 되기 때문에
गएर त्यो गरिहेर भन्नुभएको छ।
실행하고 실천해보라고 말이죠.
यसकारण याकूब अध्याय 2 मा परमेश्वरले काम बिनाको विश्वास चाहिँ मृत विश्वास हो भन्ने वचन दिनुभएको छ।
그래서 믿음은 죽은 믿음이라고 이렇게 야고보서 2장에 말씀을 주셨습니다.
ख्रिस्ट यो पृथ्वीमा आउनुभयो र अगमवाणी अनुसार जिउनुभयो।
이 땅에 오셔서 잡기 위해서 왔던 대제사장의 그 종들을 얼마든지 치실 수
मुख्य पुजारीका दासहरूले येशूज्यूलाई पक्रन आउँदा उहाँले तिनीहरूलाई सजिलैसँग धपाउन सक्नुहुन्थ्यो, तर उहाँले अगमवाणीलाई पछ्याउनुभयो।
예언대로 행하시고
उहाँले कोर्रा खानुभयो, क्रुसको कष्ट भोग्नुभयो।
채찍 맞으시고 십자가에 수난당하시고 그 길을 그대로 고스란히 걸어가셨습니다.
उहाँले अगमवाणीको बाटोलाई पछ्याउनुभयो। यति मात्र नभएर उहाँले मृत्युपछि तेस्रो दिनमा पुनरुत्थान हुनुभएर सम्पूर्ण मानव जातिको निम्ति अगमवाणीको निश्चित पूर्णता छोड्नुभयो।
뿐 아니라 죽은 자 가운데서 사흘 만에 부활하심으로 모든 인류의 예언의 확실한 어떤 그 성취, 그 역사가 우리 성경
त्यस्तो आश्चर्यजनक इतिहास बाइबलमा देख्न सकिन्छ।
이와 같은 대목이 되겠습니다.
अगमवाणी अनुसार कार्य गर्यौं भने परमेश्वरले हामीलाई चम्किलो महिमाको ज्योतिमा डोर्याउनुहुन्छ भन्ने कुरालाई विश्वास गर्नुपर्छ।
예언대로 우리가 하나님 찬란한 어떤 가운데 우리를 인도하신다는 것을 꼭 믿으셔야 되겠습니다.
मत्ती अध्याय 7मा पनि ख्रीष्टले हामीलाई कार्य सम्बन्धी शिक्षा दिनुभएको छ।
마태복음 7장에서도 그리스도께서 우리에게 주신 그 가르침은 행함이라는 이와 같은 또 주제를 다루고 계십니다.
मत्ती अध्याय 7 पद 21 को शिक्षा सँगै हेरौँ।
마태복음 7장 말씀을
मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा के गर्ने?
주여 주여 자가 다 천국에 다 들어갈 것이 아니요 다만 하늘에 계신 내 아버지의 뜻대로 행하는 자요
पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। इच्छा पालन नगरिकन त्यत्तिकै हेरेर मात्र बस्ने चाहिँ स्वर्ग प्रवेश गर्नेछ भन्नुभएको भए हेरेर मात्र बस्नु पर्थ्यो।
실천이 없고 그냥 바라만 보는 자라야 들어간다 하면 우리가 바라만 봐야 되겠죠.
तर यहाँ के भनिएको छ त?
그러나 여기에서 뭐라고 했습니까?
हाम्रो नयाँ करारको सत्यता चाहिँ हेरेर मात्र बस्ने होइन कि
언약의 복음 바라만 보는 복음이 어떻게 하는 것이라?
कसो गर्नुपर्छ त? पालन गर्नुपर्छ भनिएको छ।
행하는 것이라고 했습니다.
कार्य बिनाको विश्वास जतिसुकै धेरै भए पनि त्यो व्यर्थको र बेकामको हुन्छ भनिएको छ।
행하지 아니하는 이와 같은 많이 가지고 있다 아무 의미가 없고
हामीले त्यस्तो विश्वासको तेल धेरै तयार गरेको परमेश्वर चाहनुहुन्न।
그런 믿음의 기름은 하나님께서 많이 예비하는 것을 원치 않으십니다.
यसकारण यहाँहरू र म चाहिँ सुनेर कार्य गर्न जान्ने मानिस हुनुपर्दछ।
그래서 여러분과 저는 듣고 행할 줄 아는, 실행할 줄 아는 우리가 되어야 되겠습니다.
पद 22 देखि लगातार हेरौँ।
22절에 보시면 그날에 많은 사람이 나에게 이르되 주여 주여 주의 이름으로 선지자 노릇하고 주의 이름으로 귀신을 쫓아내며 주의 이름으로 많은 기사를 주께 이르되
त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमवाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन।
아니하였나이까? 그때 내가 그들에게 밝혀 말하되 내가 무지하게 불법을 행하는 자들아 내게서 떠나가라.
ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हौ। यसकारण जसले मेरो यी वचन सुन्छ र पालन गर्छ, म एकजना कस्तो मानिस, बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो।
그러나 누구든지 나의 이 말을 듣고 행하는 자는 그 집을 반석 위에 지은 어떤 사람이라고 지혜로운 사람이라고 그리스도께서는
ख्रीष्टले यसरी फैसला गर्नुभएको छ। पद 25मा हेर्ने हो भने, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो।
25절의 말씀 보시면 비가 내리고 창수가 나고 바람이 불고 그 집에 무너지지 아니하니 이는 주추를 반석 위에 세웠습니다. 나의 이 말을 듣고 행치 아니하는 자는 그 집을 돌로 세웠다고 모래 위에 어리석은 사람 같다.
जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एकजना मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर के माथि बनायो?
예언을 바라만 보는 사람, 예언대로
बालुवामाथि बनायो। अगमवाणीलाई केवल हेर्ने मानिस र अगमवाणी अनुसार चल्ने र कार्य गर्ने मानिस, यी दुई किसिमका मानिसहरूमध्ये हामीहरू को जस्तो हुनुपर्छ त?
실행하는 사람, 과연 가운데 어떤 자들이 되어야 되겠습니까?
अगमवाणी अनुसार चल्ने र कार्य गर्ने त्यस्तो विश्वास भएको मानिस हुनुपर्छ नि, होइन र?
예언대로 움직이고 믿음에 우리가 되지 않겠습니까?
यो कार्य चाहिँ संसारको जो कोहीले गर्न नसक्ने कार्य हो।
이런 세상 누구도 할 수 없는
यो चाहिँ परमेश्वरका सन्तानहरूलाई मात्र दिइएको आशिष हो।
하나님의 자녀들에게만 때문에 아버지와 아들과 성령의 이름으로 침례받는 우리가 해야
यसकारण पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिएका हामीले यो कार्य गर्नुपर्छ।
우리가 사마리아 가서 해야 되기 때문에
सामरिया र पृथ्वीको अन्तिम छेउसम्म गएर गर्नुपर्ने हाम्रो मिसन भएकोले यो कार्य अरू कसैलाई अनुरोध गर्न पनि मिल्दैन।
하라고 세계 아직까지 말씀을 듣지 못하는 그런 나라, 그런 민족
विश्वको अझै पनि सुसमाचार सुन्न नपाएको देश जाति कहाँ यो सुसमाचार प्रचार गरेर सामरिया र पृथ्वीको अन्तिम छेउसम्म यो सुसमाचार प्रचार गर भन्नुभएका ख्रीष्टको वचनलाई अनुग्रहात्मक रूपले व्यवहारमा लागू गर्न सक्ने आशिषित वर्ष भएर प्रशस्त आशिष प्राप्त गर्ने सम्पूर्ण सियोनका सन्तानहरू हुन सकौँ भन्ने चाहन्छु।
끝까지 이 복음을 전파되어서 끝까지 복음을 전파하는 그리스도의 은혜롭게 실천하고 하는 것도 받으셔서 되시고 오늘 말씀의 은혜를 감사합니다.
आजको वचनद्वारा परमेश्वरको अनुग्रह यहाँहरूमा रहोस् भन्ने चाहन्छु। धन्यवाद।